सबै खालको म्युजिक गरेँ मैले, एउटा मात्रै गरेँ दोहोरी अस्ति गरेँ।
ए ए हो। डाउनफल आउने प्रोसेस छ नि, त्यसमा चाहिँ नि कसरी म्यानेज गर्ने भन्ने कुरा क्या दाइ।
अब स्पेसली म्युजिकमा चाहिँ के हुन्छ भने चाँडो मान्छे चाहिँ फ्रस्ट्रेटेड हुन्छ कि।
डाउनफल हुँदा मैले देखाएको चाहिँ नि तपाईँले भने जस्तो कन्टिन्युटी अनि अलिकति हाइप भएर हुन्छ, अनि बिस्तारै भएन भनेर त्यो चाँडै छोडेर नि धेरै डाउनफल देखाएको छु मैले
कतिचोटि मैले क्या ए छोडिदिएँ अब त म बजाउँदिनँ होइन यताउता मैले कति त्यस्तो गरेँ पर अर्ली डेज, अनि यताउता होइन म छोडिदिन्छु यताउता।
है।
तिमीलाई पैसै कमाउनु छ भने होइन मजाले अब अहिले त अब भनौँ न पैसा भने बरु बिजनेस गर होइन, बरु बिजनेस गर, म्युजिक किन गर्छौ होइन।
धेरै जस्तो हो, त्यही त। म्युजिसियनहरूसँग कुरा गर्दाखेरि गुड र फेमसको कुरा आइरहेको हुन्छ नि त। अनि म सकेसम्म गुड भयो भने चाहिँ रिप्लेसमेन्ट हुँदैन हेर, फेमस मात्र हुन खोज्छौ भने चाहिँ नि त्यसको रिप्लेसमेन्ट हुनसक्छ। म तँलाई नि त्यो एक्जाम्पल दिन्छु।
कोही कोही बेला अब त्यो अब थाहा छ नि अब गाउनु पनि सक्दैन होइन, यताउता आउँछ हजार टेक लिइसकेको हुन्छ, त्यहाँ थाकिसकेको हुन्छ होइन। अब तिम्रो योभन्दा बेसी हुनेवाला छैन, बरु बोलेर जाऊ हामीले त्यो।
हुने छैन।
नेपालमा देखेको एभ्री डे 15 जनाले सुसाइड गर्छ।
नमस्ते, म हरिकुमार। आज हाम्रो यो गिटार सपको पडकास्टमा आउनु भएको छ देव लामा दाई है।
नमस्ते।
अब हामीले यो पडकास्टै चाहिँ नि नभनौँ यसलाई होइन, हामी चाहिँ अलिक कुराकानी टाइपको होइन, अनि प्लस अब मोटिभ चाहिँ नि अलि स्किल्सहरूको बेस हुन्छ होइन। अब धेरै जस्तो पडकास्टमा चाहिँ नि सबैले यताउता के के गफ गरेर हुन्छ, हाम्रो चाहिँ स्किल्स बेसमै मैले कुराकानीहरू चाहिँ राखिरहेको हुन्छु है देव दाई
अब सिधै आएर त्यही भन्यो है, अब अलि अगाडि भनेर प्रिपेयर गरेर आउँथ्यो। एनिवेज ल जे जे आउँछ अब।
होइन बिस्तारो। अनि देव दाई अलिकति अब अहिलेको हालखबर यसो बुझाउँ न, सधैँ अब कुराकानी त त्यस्तै हो होइन, अहिले के चलिरहेको छ तपाईँको
अहिले के चलिरहेछ अब त्यही हो, अब सेम डेली रुटिन त्यही नै छ। अब पहिला नथिङ न्यू होइन, अब त्यो अब क्लासहरू अलिअलि गरिरहेको छु होइन, अनि म्युजिक प्रोडक्सन हुँदैछ, अनि काम त्यही हो,
हो?
एज युजुअल त्यही चिज भइरहेछ।
अब हामीले अब सधैँ अब देवदालाई त अब धेरैले अब देख्नु भइसक्यो, अनि धेरैलाई थाहा छ होइन, देवदाको प्लेइङ स्टाइलदेखि सबै कुराहरू चाहिँ अब लगभग धेरै नै ओपन भइसक्यो देवदाको होइन, सब थाहा छ म्युजिक कसरी भन्छ। अब आजको हामी बिस्तारो टपिकमा कुरा गर्नु पर्दाखेरि चाहिँ नि अब बिस्तारो म्युजिक है, तपाईँलाई मनपर्ने म्युजिकबाट जाउँ, अनि त्यसको बारेमा बिस्तारो हामी अझ भास्टमा कुरा गर्छौँ दाइ होइन। म्युजिक जुन कि तपाईँलाई चाहिँ नि इच्छा भएको क्या हुन्छ नि, अब धेरै थरीको म्युजिक बजाउनु हुन्छ नि त, सबैले देखिरहेको हुन्छ, कहिले ज्याज रक होइन, अब यता फङ्की पनि बजाइरहनु भएको हुन्छ, कन्ट्रीदेखि लिएर सबै। तर तपाईँलाई बजाउनु मन लागेको म्युजिक को बारेमा चाहिँ कुरा गरौँ नि दाइ, कस्तो छ?
यसमा यस्तो हुन्छ अब यो कुराको त अलिक मलाई चाहिँ अलिक गाह्रै छ होइन। अब भन्नुपर्दाखेरि अब किन भन्दाखेरि अब अहिले म बिङ अ म्युजिक प्रड्युसर होइन, अब अहिले कस्तो म्युजिक गर्नु परेको छ, अब कस्तो आउँछ आउँछ त्यो च्यालेन्जै हुन्छ क्या। त्यसको लागि चाहिँ अब धेरै अब सबै खालको म्युजिक सुन्नुपर्छ यो भने।
त्यही त, यही भन्ने भएन,
सो मेरो विचारमा चाहिँ what ever sounds good होइन, what ever sounds good, अब गुड म्युजिक त्यो चाहिँ मलाई मनपर्छ क्या। त्यो चाहे अब रक होस्, त्यो चाहे फङ्क होस्, त्यो चाहे ज्याज होस् होइन, अनि सबै खालको सुनिहाल्छु। मलाई एउटा पर्टिकुलर यही हो भनेर चाहिँ अलिकति छँदै छैन।
छैन भनेपछि टाइपले भन्दा पनि त्यो चाहिँ राम्रो जे होस् गुड म्युजिक हुनु पऱ्यो, सुन्दा राम्रो लाग्नु पऱ्यो,
त्यही भएर गुड म्युजिक हुनु पऱ्यो, सुन्दा राम्रो लाग्नु पऱ्यो होइन। त्यहाँ त्यो चाहे दोहोरी नै होस् न होइन, दोहोरी नै होस् होइन, कोही कोही त मजा आउँछ नि होइन।
जे होस् मजा आउँछ।
अनि त्यो भएर चाहिँ अब whatever sounds good, good music भनौँ न।
ए
सो त्यो चाहिँ अब उयो छ।
भनेपछि तपाईँले भने चाहिँ नि अब त्यो यही बजाउने भन्दा पनि राम्रो म्युजिक भएपछि बजाउन यत्तिकै।
सुरुवात त अब त्यही त हो नि, रक म्युजिकबाट गरेँ होइन, त्यो त ब्लडमै छ होइन। अब रक पहिला पहिला त्यो रक म्युजिकहरू सुन्दाखेरि त्यो जुन त्यो गुज बम्सहरू आउँथ्यो नि, अब त्यो त भइरहेको थियो अब पहिला पहिला। अब त्यो कति सुन्यो कति उयो गऱ्यो होइन। अनि त्यहाँपछि मलाई चाहिँ जहिले पनि सिक्ने इच्छा नि त, सिक्ने इच्छा। त्यहाँपछि ज्याज सिक्यो। अब ज्याज सिक्ने बेला अब मैले 5 वर्ष त मैले ज्याजै मात्रै सिकेँ होला, बजाएँ मात्रै होला कि। त्यति बेला मैले रक छुँदै छुएन।
ए
अनि त्यहाँपछि चाहिँ फेरि तर टच त छ नि त। अनि त्यहाँपछि फेरि अब ज्याज चाहिँ अहिले चाहिँ अब सबै मिक्स गरेर चाहिँ जस ओके, अब त्यो अब सबै चिज अब के के निस्किएको छ सबै अब त्यो गाह्रो छ।
फेरि अहिले त अब तपाईँ अब प्रोडक्सनमा लागिसक्यो नि त, अब प्रोडक्सनमा लागेपछि अभियसली अब धेरै कुराहरू पनि बजाउनेदेखि लिएर सबै सुन्नुपर्ने नि हुन्छ, त्यो टेस्ट फिल गर्नको लागि पनि होइन। अब त्यसको लागि चाहिँ जस्तै कि अब तपाईँलाई भनौँ न, तपाईँले नगरेको जनर एउटा कुनै आयो अरे भनौँ न, त्यस्तो गर्दाखेरि चाहिँ तपाईँले कसरी प्रोसेस गर्नुहुन्छ हुन्छ नि फर्स्ट स्टार्टिङ?
मैले अस्ति अस्ति भर्खर के सबै खालको म्युजिक गरेँ मैले, सबै खालको। अब त्यो तिमी नाम लिउ न, सबै अब सबै म्युजिक प्रड्युस गरेँ होइन, सबै अब त्यो अब के भनौँ, अब मैले एउटा मात्रै गरेको थिइनँ कि, एउटा मात्रै गरेँ दोहोरी।
एभ्री जनर भनौँ न। ए ए हो, ए हो।
अस्ति गरेँ, गरिदिएँ मैले, तर not mean त त्यो पक्का दोहोरी त होइन होइन, तर त्यो जस दोहोरी स्टाइल नै थियो, अनि त्यो पनि हान्थ्यो। सो अहिले चाहिँ अब भनौँ न, जस अब सबै खालको चाहिँ गऱ्यो। हजुर,
अब त्यो मैले भन्नु खोजेको चाहिँ जस्तै अब दोहोरी तपाईँले अब त्यो स्टाइलको गर्नुभयो, त्यो गर्दाखेरि चाहिँ नि सधैँ गरिरहेको जस्तो रेगुलर काम त तपाईँलाई लागेन होला नि त्यो है, लागेन।
लागेन, लागेन,
त्यो बेला चाहिँ प्रोसेस हुन्छ नि, मैले त्यो गीतहरूलाई चाहिँ यसरी गर्थेँ, यसलाई चाहिँ अर्कै टाइपले गर्नुपर्छ भन्ने जस्तो लाग्यो कि?
लाग्यो लाग्यो। अभियसली अब त्यो दोहोरीमा पनि युजली त्यो त्यस्तोमा चाहिँ अब गिटार प्लेइङ भनेर सुन्दैन नि त, तर त्यसमा चाहिँ छ कि त्यो स्टाइलले अलिकति होइन, त्यो अलिकति सिग्नेचर खालको मैले गरिदिएको छु होइन।
ल।
अनि त्यो अब यो म्युजिक चाहिँ कस्तो हुन्छ भने हामीले जहिले पनि गीत आउने बेला अब त्यो क्लाइन्टले अलिकति रेफरेन्स चाहिँ दिन्छ कि उनीहरूलाई अब यस्तो खालको चाहियो भने, अनि त्यही अनुसार सुन्छु, अनि त्यसमै अलिकति चेन्जेसहरू ल्याएर अनि त्यो एउटा इन्सपिरेसन त हुन्छ त्यहाँको यताउता गर्दा। सो त्यो चाहिँ
भनेपछि तपाईँले त्यो दोहोरी स्टाइलको गर्दाखेरि पनि अब त्यस नयाँ टाइपले चाहिँ नि
अभियसली अब मैले गरेपछि मेरो एउटा टच त छिर्नु पऱ्यो नि त।
छिर्नु पऱ्यो। तर हरेक म्युजिसियनको त्यो चाहिँ आउँछ होला कि है, त्यो हुन्छ आफू एक थरी भएपछि त्यो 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 काहीँ न काहीँ चाहिँ त्यो गीत जस्तो भयो नि त्यो ढल्किन्छ होला क्या है।
आउँछ आउँछ। अँ अँ अँ
अब त्यही हो दाइ, अब म्युजिक भन्दा अब हामी चाहिँ आज स्किल्सकै मैले कुरा गर्ने हिसाबमा चाहिँ अब धेरै म्युजिसियनहरू अपकमिङ म्युजिसियन जो आउँदै गरिरहेको, जस अब जो चाहिँ नि पहिलादेखि नै हिस्ट्रीमा धेरै नै हुन्छ नि, पहिलादेखि नै बजाइरहनु भएको वा गाइरहनु भएको म्युजिसियन जति पनि हुनुहुन्छ, अब स्किल्स डेभलपमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, अब जुन हामीले रेगुलर लाइफमा चाहिँ नि स्किल्सहरू डेभलप गर्छौँ, तपाईँले चाहिँ आफ्नो लागि चाहिँ कसरी त्यो डेभलप गर्नुहुन्छ क्या, हुन्छ अपग्रेड गर्नुहुन्छ कि आफ्नो स्किल्स चाहिँ नि क्या
अब यस्तो छ, अब यो अब हामीले अब स्किल चाहिँ अब कुन हिसाबले कुरा गर्यो, अब म्युजिकै उयो गऱ्यो।
म्युजिकमा एभ्री डे अब प्र्याक्टिसै भनौँ एउटा भनौँ न।
अब म्युजिकमा तिमीलाई पनि थाहा छ, अब तिमी त अब सबै अब फेरि म म्युजिकमा यहाँ अलराउन्डर भने जस्तो ऊ चाहिँ यो म्युजिकको त्यो सबै टेक्नोलोजीदेखि लिएर सबैमा अलराउन्डर छ होइन। अब कसो भने म्युजिक भनेको चिज एकदमै गाह्रो कुरा हो क्या, थाहा छ नि। अब जति पनि यहाँ जति पनि म्युजिसियनहरू छ, अब त्यो अलि राम्रो बजाउनेहरू छ, जसको पनि त्यो हिस्ट्री हेऱ्यो भने त्यसले त्यो मान्छेले कसो भन्दाखेरि एकदमै धेरै प्र्याक्टिस गरेको चाहिँ हुन्छ कि एभ्री डे, त्यो नभइकन हुँदै हुँदैन।
सबै हुन्छ हुन्छ
सो म्युजिक भनेको चिज त्यो अब यो साधना एकदमै धेरै गर्नुपर्छ कि एकदमै। अब किन अरू अरू फिल्ड जस्तो होइन यसमा चाहिँ अब, अनि एकदमै हार्डवर्क चाहिँ एकदम चाहिन्छ। तिमीले अब त्यो एउटा पार गरेपछि बल्ल मात्रै अलिकति के हुन्छ जस्तो लाग्छ कि।
हुन्छ,
किन भन्दाखेरि कम्तीमा पनि 5-6 वर्ष भनेको त मिनिमम उयो हो क्या, एकदम मिनिमम होइन।
मिनिमम त्यो त मिनिमम।
अब मैले यहाँ बल्ल बल्ल अलिअलि रिजल्ट पाइरहेछ, यो कति आफ्टर 20 इयर्स होइन, आफ्टर 20 इयर्स अलिअलि अब रिजल्ट पाइरहेछु, अब स्टिल गर्दैछु होइन, अझै म प्र्याक्टिस गर्छु सबै यताउता गरेर। अनि यो भनेको लाइफ टाइमै हो कि, अब यो स्किल डेभलपमेन्ट यताउता भनेको यो नेभर एन्डिङ हो कि। मैले जसलाई आइडल मान्यो, मैले जसलाई फलो गरेँ, मेरो टिचरहरू होइन, मैले बाहिर जति पनि मेरो इन्सपिरेसनहरू छ, उनीहरू मरुन्जेल सिकेँ कि, मरुन्जेल सिकेँ कि। अनि उनीहरू त्यो, अनि यो चाहिँ नेभर लर्न, त्यो नेभर एन्डिङ हो यो के, नेभर एन्डिङ। यो चाहिँ अब एभ्री डे हामीले अब केही न केही सिकिरहनु हुन्छ होइन। अनि त्यो यो चाहिँ अब त्यो चिज चाहिँ हो।
त्यो यो क्लासपछि यो क्लास भन्ने नै नभए जस्तो तपाईँको त्यो आज यो बजाए यो एउटा केही गरिरहेछ, त्यसलाई अझ सार्प अझ सार्प गरेर एभ्री डे चाहिँ नि जति गर्दा पनि नसिद्धिने हुन त त्यही हो है।
अँ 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 हुन त त्यही हो। अब भन्नुपर्दा चाहिँ अब जतिलाई पनि अब म्युजिकमा केही गर्नु छ भन्दाखेरि चाहिँ उसले चाहिँ एभ्री डे हार्डवर्क गर्नै पर्छ कि, प्र्याक्टिस गर्नै पर्छ। त्यो बिना केही हुनेवाला छैन, केही हुनेवाला छैन होइन। अब
एकैचोटि बरु एकै दिन 10 घन्टा गर्नुभन्दा बरु दिनमा आधी घन्टा गर, तर कन्टिन्युटी चाहिँ नि मलाई पनि त्यही लाग्छ, त्यो रेगुलर चाहिँ नि हुनैपर्छ।
अँ थोरै थोरै अँ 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 रेगुलर हुनुपर्छ।
रेगुलर भएन भने चाहिँ नि धेरै कुरा छुटे जस्तो हुन्छ, त्यो ग्याप हुँदा के थाहा हुन्छ नि।
अँ अँ यो चाहिँ अब यस्तो हो, तिमीलाई नि अहिले त्यो फिल अब एभ्री डे अब हाम्रो कन्टेक्समा चाहिँ ठिक छ अहिले यता। तिमीले पनि त सुरुवातमा त एभ्री डे तिमीले दिनको कति घन्टा प्र्याक्टिस गर्थ्यौ होला होइन, कति कति हो।
कति कति नि त्यो।
त्यो चाहिँ इनिसियल सबैको त्यो एउटा फेज चाहिँ हुन्छ कि। अनि त्यो चाहिँ जसले पनि पार गर्नै पर्छ जस्तो लाग्छ कि।
फेज हुन्छ त्यो पुस गर्छ नि हामीले त,
अनि जति पनि राम्रो जसलाई पनि सोध उनीहरूको त्यो फेज आएकै हुन्छ कि, जसले पनि भन्नु त्यो नो डाउट के, त्यो 100% त्यो।
आएकै हुन्छ। त्यो बजाएकै हुन्छ क्या, दिनभरि बजाउनेवाला दिन आउँछ नि त्यो।
हजुर, अँ अँ
अनि फेरि त्यो बजेन भने बजा बजा गर्ने दिन पनि आउँछ क्या त्यो।
बच्चा बच्चा
त्योवाला दिन त सबैको आउँदो रहेछ त्यो जस्तो।
होइन। अब अहिले पो अब हामीले अलिकति जस एउटा टाइम सेट गरेर हुन्छ नि, अब यति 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 गरे पुग्छ भनेर के।
अहिले चाहिँ
अँ
टाइम सेट पनि भयो, फेरि अब एउटा स्टेज आएपछि के गर्नुपर्छ भन्ने नि एउटा त्यो ठ्याक्कै त्यो पोइन्ट पनि सार्प भयो क्या। अब त्यो बेला त सबै चिज गरिन्छ नि त, अनि हेरिन्छ फेरि आफ्नो आइडलहरूलाई यो पनि हेरेको छ त्यो पनि हेरेर धेरै नलेज गेन दिन खोज्छ।
अँ अँ अँ
अब अहिले चाहिँ कस्तो भइरहेछ भन्दाखेरि यो बाटो चाहिँ हिँड्ने हो भन्ने त्यो बाटो थाहा भए जस्तो भयो क्या।
अब यो चिज सबै चिज केले सिक्यो? एक्सपिरियन्सले होइन।
अँ
अब हामीले कति कुरा एक्सपिरियन्स गर्दै गयो नि त मजाले। अब म्युजिकली अब आफ्नो सर्कलहरू पनि चेन्ज हुँदै गयो। अब त्यो सर्कलबाट पनि धेरै कुरा सिक्यो होइन।
अँ
अब ठुलो बडाहरूलाई धेरै कुरा सिक्यो, आफ्नो साथीभाइहरू धेरै कुरा सिक्यो। अब त्यसरी उयो भएको हो मजाले। अब मोटो गयो।
त्यो अब स्किल्समा अब हामीले त यो हाम्रो ह्युमन स्किल्स भयो, अब जस्तै हामीले जस्तो ग्याजेटदेखि लिएर सबै डेभलप गर्छौँ, त्यसमा पनि तपाईँलाई चाहिँ के लाग्छ जस्तै आफ्नो टुल्सदेखि लिएर चलाउने कुराहरू?
एकदमै। यो स्किलमा चाहिँ कस्तो भन्दाखेरि अब जस्तै यो उयो गरेर अब तिमीले ग्याजेटकै उता गरेर सबै चिजमा अपडेट चाहिँ हुनैपर्छ रहेछ क्या, हुनैपर्छ क्या।
हुनुपर्छ।
किनभने अहिलेको टाइम आएर अब त्यो सबै चिजमा अपडेट चाहिँ भइराख्नु पर्ने रहेछ। जस्तै अब मैले कति कति यताउता यसो यसो प्रब्लम तिमीलाई सोधिरहेको हुन्छ होइन, यताउता गरेर अब मैले थाहा नभए पनि तिमीले उयो भयो भने एटलिस्ट म त्यहाँबाट अपडेट भइरहेको छु नि त होइन। अपडेट भनेको त्यही त हो नि। अब के सिक्ने भनेको अब इन्टरनेटबाट सिक्ने, अब यता साथीभाइहरूसँग सिक्ने, यताउता गरेर जस सिक्नु चाहिँ नछोड्ने।
त्यही हो, नछोड।
जस अब ग्याजेटहरू पनि त्यही हो मजाले। अब त्यो अब के के मार्केटमा चलिरहेछ
अब मैले चाहिँ यस्तो टेक्निकल पार्टहरूमा चाहिँ के याद गर्छु भन्दाखेरि अब जे चलाइरहेछ त्यो त चलाउने नै हो, तर आफूले चलाइरहेको कुरा पनि अपग्रेड भएर आइरहेको हुन्छ नि त।
अपग्रेड भएर।
त्यसमा चाहिँ अलिकति ध्यान दियो भने पछिलाई सहिलो हुन्छ। किनभने एउटा त्यो अपग्रेडको नि अब हुन्छ नि, मानौ कि एक्जाम्पललाई एउटा 8 थियो अरे, अब अर्को अपग्रेड गर्दा गर्दा 12 13सम्म ठिकै हो, त्यसपछि त्यो अपग्रेडको लेभललाई अब 20 25 पुगिसक्यो भने त्यो बिचको ग्याप चाहिँ कभर गर्न पछि गाह्रो हुन्छ। अनि पछि एकैचोटि 8 तपाईँको चल्दैन भनौँ न, वा त्यो चाहिँ त्यो चिज त सधैँ भइँदैन। त्यो नभएपछि नयाँ चिज त अब आफूले एडप्ट गर्नै पऱ्यो, अनि त्यो पुरानो कुरा नचलेपछि कस्तो गाह्रो हुन्छ क्या, त्यो चाहिँ नि याद गर्नुपर्छ। अनि त्यसको लागि पनि टाइम टाइममा चाहिँ नि त्यस अलिअलि हेरिरहनु पऱ्यो, किन आफूले चलाउने टुल त हो नि।
अब यसमा प्रोडक्टकै कुरा गरौँ न। अब तिमी त रिभ्यू गरिरहेको छ होइन, म पनि रिभ्यू गर्ने मान्छे।
अँ अँ
अहिले चाहिँ अब कति भयो मैले उयो गरेँ। अब त्यो एभ्री टाइम त्यो नयाँ प्रोडक्ट आउँछ, अब हामीले त्यसको सबभन्दा पहिला स्टडी गर्नै पर्छ क्या होइन।
पर्छ, अँ
स्टडी गर्नै पऱ्यो, अब यो के हो कसो हो यताउता। अनि त्यो कुराले नि त्यसो अपडेट चाहिँ हुन्छ रहेछ मजाले यताउता।
हुन्छ। त्यो फेरि त्यो एकताल हेर्न परिहाल्यो, सुन्नु परिहाल्यो होइन, त्यो चाहिँ के रहेछ भनेर केही न केही नयाँ कुरा चाहिँ नि फेरि दिएकै हुन्छ होइन।
अँ अँ उम्, उम्,
अब यो चाहिँ नि हाम्रो स्किल्स भइहाल्यो होइन। अब स्किल्सको हामीले यही कुरा गर्दा गर्दा जुन अब डेली रुटिन हुन्छ नि लाइफमा म्युजिसियनहरूको, अब यसको कुरा गरौँ अलिकति, किनभने स्किल्स त हरेक दिनै डेभलप गर्नुपर्छ।
उम्, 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 उम्।
अब डेली रुटिनमा चाहिँ तपाईँले चाहिँ नि अब मोस्टली धेरै जस्तो के गरिरहनुहुन्छ क्या? अब हाम्रो अब खाने बस्ने यो त छँदैछ होइन, नर्मल्ली अब आफ्नो म्युजिकको लागि चाहिँ हुन्छ नि अब प्र्याक्टिस जसले पनि भन्छ म प्र्याक्टिस गर्छु, प्र्याक्टिस त प्र्याक्टिसै हो, तर नर्मल्ली हुन्छ नि अब हरेक दिन नगर्ला, तर एभरेजमा डेली रुटिन चाहिँ तपाईँले कस्तो म्युजिकमा चाहिँ कस्तो गरिरहनु भएको हुन्छ?
यो यस यसमा चाहिँ एकदमै जस्तै अब यो स्किलको कुरा गरेँ होइन। अब यो स्किलमा अब जस्तै अब तिमीले प्लेइङकै कुरा गरिरहेछौ होइन।
अँ
अब प्लेइङको कुरा गर्नु पऱ्यो भने अब मैले प्र्याक्टिस गर्ने बेला के मैले कहिले पनि जिन्दगीभर मैले अहिलेसम्म बजाउनु त अब म सबै गरिरहेको छु होइन, तर म यसरी चाहिँ कहिले पनि प्र्याक्टिस गरेन कि त्यो अब जस्तै मैले अल्टरनेट पिकिङको कुरा गरेँ भने त्यहाँ सिक्वेन्स हुन्छ नि त, सिक्वेन्सहरू होइन, टट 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 टट, अब जति जतिको सिक्वेन्स होस् यताउता मैले कहिले त्यसरी गरेन क्या।
अँ अँ ए
भन्नाले अब त्यो स्टुडेन्टलाई सिकाउने बेला त आउँछ, तर मैले सेल्फ प्र्याक्टिस गर्ने बेला चाहिँ होइन त्यसरी कहिले पनि गरेन कि। मलाई चाहिँ कस्तो भन्दाखेरि अति नै गाह्रो चिज मेरो लागि हुँदै भएन नि, मैले त्यसलाई छोडिदिएँ कि।
अँ ए
मैले चाहिँ छोडिदियो, मलाई अब मलाई हुँदै हुँदैन, मैले यो बजाउनै सक्दैन होइन, मैले बजाउनै सक्दैन यता त। तर म केमा चाहिँ राम्रो छ, म केमा चाहिँ अब बजाएर थाहा हुन्छ नि त, यो चाहिँ मेरो स्ट्रङ पार्ट हो है, मैले यो चाहिँ मैले दामी गर्छु है भनेर मैले त्यसमा ध्यान दिएर मैले त्यसमा चाहिँ एभ्री डे डेभलप गरेँ क्या।
ए
जस्तै अब त्यसमै अब अल्टरनेट पिकिङ नभएर
थाहा नभए भन्दा नि आफूलाई गर्न नआउने भन्दा नि आउनेलाई चाहिँ बरु फोकस गरेर।
आउनेलाई चाहिँ के फोकस गरेर चाहिँ मैले त्यो गरेँ कि।
मैले अब त्यो हुँदै नहुने चिज अब त्यसमा गरेर होइन म यो गरेर मैले त्यसमा टाइमै वेस्ट गरेन कि। बरु म मेरो के स्ट्रङ पोइन्ट छ, बरु त्यसलाई चाहिँ मैले नेक्स्ट लेभल कसरी बनाउने, नेक्स्ट लेभल के, किनभने एज अ पर्सन अब त्यो तिमी सबै चिजमा खतरा हुन्छ भन्ने छैन नि त।
छैन,
बरु तिम्रो के स्ट्रङ पोइन्ट छ त्यसलाई चाहिँ निखार्नु पऱ्यो कि, अनि त्यसलाई चाहिँ अब नेक्स्ट लेभल लानु पऱ्यो।
त्यसलाई चाहिँ नि
मैले चाहिँ जहिले पनि एभ्री टाइम मैले त्यही गरेँ।
फेरि नहुने कुरालाई फेरि जबरजस्ती गऱ्यो नि हुन त भएको जस्तो हुन्छ, तर त्यो रेन्जमा पुगिँदैन कि, फेरि पुगिँदैन।
पुग्दैन पुग्दैन।
अब तपाईँले भने जस्तो बजाउनु नसक्ने त होइन, तर त्यो बज्दाखेरि पनि त्यस्तो सुन्दैन कि, अनि आफूलाई नै त्यो यस्तो सुनिनु पर्ने यो भन्ने जस्तो हुन्छ।
अँ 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 अँ
त्यसको सट्टा बरु आफूलाई आएको कुरा चाहिँ नि गर्दा चाहिँ नि अलिक राम्रो भन्नु खोजेको डेली रुटिनमा पनि है।
अँ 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 अँ
अब हामी अलिकति अब कुरा गर्दाखेरि चाहिँ नि हामी अब धेरै म्युजिसियनहरूको हामीले सक्सेस धेरै हेऱ्यौँ क्या दाइ, जसको नि अब भनौँ नि सक्सेस भएको छ, जे कुरा जे गर्यो सक्सेस, अनि सक्सेस भएपछि कुरा के कहाँको गर्छ भन्दाखेरि जहिले पनि मैले यसरी सुरु गरेको थिएँ, मैले यो बजाउँथेँ, मैले त्यो गर्थेँ, त्यही भएर म सक्सेस अहिले यस्तो भएको भन्ने कुरा हुन्छ क्या।
अँ अँ
तर मान्छेले त्यो डाउनफलको चाहिँ कुरा गरेर आउँदैन क्या। मलाई हाम्रो कुराकानीमा चाहिँ यस्तो यस्तो कुराहरू छ नि क्या हुन्छ, जुन डाउनफल हुन्छ नि, जस्तै मान्छेको सधैँ त माथि माथि नै माथि माथि नै हुँदैन होइन।
अँ
अब यो डाउनफलको कुरा गर्नु पर्दाखेरि चाहिँ नि अब कसरी हुन्छ नि, अब आर्टिस्टहरूमा हुन्छ नि, अब डाउनफल आएपछि के हुन्छ, कसरी म्यानेज गर्नुपर्छ त्यसको बारेमा। अब डाउनफल त सबैको नहोला होइन, कसैको आउला कसैको नहोला, तर मेरो विचारमा चाहिँ त्यो डाउनफल आउने प्रोसेस छ नि, त्यसमा चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरा क्या दाइ। यसो चाहिँ नि अब तपाईँलाई के लाग्छ?
अब होइन, डाउनफल त सबैको हुन्छ, सबै फिल्डमै भनौँ न, सबै फिल्डमा, म्युजिक मात्रै नभएर होइन, सबै फिल्डमा हुन्छ।
सबै फिल्डमा
अब स्पेसली म्युजिकमा चाहिँ के हुन्छ भने चाँडो मान्छे चाहिँ फ्रस्ट्रेटेड हुन्छ कि, किनभने अब त्यसले भने सबैजनाको सक्सेस भन्ने सबैजनाको त हुन्छ भन्ने छैन क्या, सबैजनाको हुन्छ नि।
छैन,
अब अहिले त त्यही त हो नि, अब म्युजिक गरेको यहाँ 6 महिना गरेको, अब होइन 6 महिना भर्खर स्टार्ट गरेको त्यो मान्छे त माथि पुगिरहेको हुन्छ होइन, त्यो मान्छे एकैचोटि आएर हुन्छ, अब भोलि फेरि कहाँ गायब हुन्छ थाहा छैन होइन।
फ्रस्ट्रेसन धेरै हुन्छ, थाहा छैन
अब यहाँ 6 महिना 6 वर्ष यहाँ 20 वर्ष गरेको होइन, बिस्तारै बिस्तारै आइरहेछ यताउता। तर कस्तो भन्दाखेरि अब यो डाउनफल चाहिँ सबको हुन्छ, सबको हुन्छ। अनि इजिली अब यहाँ धेरै हेर्नुपर्दा चाहिँ म्युजिसियनलाई चाहिँ स्पेसली के, म्युजिसियनलाई चाहिँ अब एकदमै धेरै हुन्छ म्युजिसियनको।
है,
सबै अब त्यो राम्रो अब हामीले देखेको छ नि त यहाँ कतिको अब एकदम खतरा भएको एकैचोटि मान्छे गायब त्यहाँ होइन, अनि त्यो मान्छे कसरी कस्तो भएको पनि देखाएको छ होइन, कस्तो कस्तो मान्छे पनि देखाएको छ होइन।
राता रातो भएर है। छ
अब मेन भनेको कस्तो भयो भन्दाखेरि हामीले अब यसो भन्यो नि, अब सुखमा नमातिनु होइन, दुःखमा नआत्तिनु, त्यही त हो नि। अब यहाँ अलिकति उयो भयो भन्दा मान्छे अब त्यो सबभन्दा पहिला चाहिँ एकदमै मान्छेले के बुझ्नु पऱ्यो भने यहाँ चाहिँ एकदमै यो इगो भन्ने चिज चाहिँ एकदमै तल राख्नु पऱ्यो क्या सबभन्दा पहिला।
जानुपर्छ हो,
तिमीलाई किनभने तिमी जब राम्रो मान्छे हुन्छ त्यति बेला मात्रै उयो हुन्छ कि त्यो, अनि आफूले आफूले एकदम स्ट्रङ बनाउनु पऱ्यो कि, अनि आफू एकदम स्ट्रङ हुनु पऱ्यो। जस्तो डाउनफल आए पनि अनि ठिकै छ ल आज यस्तो हो भने सधैँभरि एउटै चिज भइराख्दैन कि।
भइराख्दैन,
कस्तो भन्दाखेरि राम्रो चिज पनि एउटै भइराख्दैन, नराम्रो चिज पनि एउटै भइराख्दैन कि।
नराम्रो नि एउटै हुँदैन।
सो नराम्रो चिज एउटै नभए पनि हामीले के बुझ्नु पर्ने, भोलि भोलि गएर त राम्रो त होला नि, यो हिसाबले हेर्ने। अनि ट्राई गर्दै जाने, ट्राई गर्दै जाने, डाउनफल त हुन्छ, ट्राई गर्दै जाने, तर रोक्नु चाहिँ भएन क्या। हामीले रोक्नु चाहिँ कन्टिन्युटी चाहिँ दिनै पऱ्यो क्या होइन।
कन्टिन्युटी
त्यो कुरा चाहिँ मेन हो यो। अब यसमा
धेरै जस्तोले फेरि डाउनफल हुँदा मैले देखाएको छ नि, तपाईँले भने जस्तो कन्टिन्युटी अनि अलिकति हाइप भएर हुन्छ, अनि बिस्तारै भएन भनेर त्यो चाँडै छोड्नेलाई नि धेरै धेरै चाँडै छोडेर नि धेरै डाउनफल देखाएको छु मैले
यो फ्रस्ट्रेसन भनेको सबसे धेरै आउने भने यो म्युजिकमै हो।
म्युजिकमा है।
अब म आफैले हेरेर पहिला पहिला मेरो सोच्यो भने होइन, कतिचोटि मैले क्या ए छोडिदिएँ अब त म बजाउँदिनँ होइन यताउता नि, मैले कति त्यस्तो गरेँ अर्ली डेज, अनि यताउता होइन म छोडिदिन्छु यताउता।
है
तर मैले त्यो छोड्ने बेला I don't know त्यो खोइ माथिबाट होला होइन, भगवान्ले पनि ल के न के अपर्च्युनिटी दिने कि ल आउने के त्यो खै के हो के हो होइन, अब गर्दिनँ भनेपछि यताउता के न के राम्रो कुरा आइरहने कि।
गरिखा अब गर्दिनँ भनेपछि
अनि यस्तो धेरैचोटि भयो कि। अनि त्यहाँपछि मैले के बुझेँ भने ए होइन मलाई यही गरी खा भनेको रहेछ यता। अनि त्यहाँपछि लाग्यो मजाले राम्रो गर्दै गयो, छोडेन कि कहिले पनि छोडेन होइन। डाउनफल त सबैको हुन्छ कति यताउता होइन, राम्रो पनि भएको थियो नराम्रो पनि भएको छ होइन, तर कहिले पनि छोडेन क्या, गर्नु चाहिँ कहिले छोडेन। अनि जस अब हेर न स्टिल गर्दैछु, राम्रै भइरहेछ होइन मजाले। त्यो सबसे इम्पोर्टेन्ट।
अब मैले चाहिँ नि अर्को कुरा बुझेको चाहिँ नि कस्तो भन्दाखेरि हाम्रो आर्टिस्ट म्युजिसियनहरूमा चाहिँ नि कहिले पनि त्यो बेसिक स्यालेरी जसरी चाहिँ नि आफूले आफूलाई फाइनेन्सियल्ली पनि वा त कुनै कामले चाहिँ नदाज्नु क्या, एक महिना हुने के नै होइन क्या, होइन त?
यहाँ धेरै धेरै छ, यहाँ मेरोमा धेरै आउँछ।
मैले चाहिँ मान्छेले एक एक महिनामा रिजल्ट खोज्छ क्या, अनि त्यो एक एक महिनामा त यसो हुन्छ, म्युजिकमा त एक महिनामा त के हुन्छ यार, न त्यो फाइनेन्सियल्ली ऊ हो। अब मैले चाहिँ सबैलाई सजेसन गर्छु, ल एटलिस्ट एक वर्ष त हेर, एक वर्षमा तिमीले हुन्छ नि अब मानौ कि 11 महिना तिम्रो के पनि भएन, 11 महिना अब तिमी म्युजिसियन राम्रो थियो गाउने साउने यताउता, 11 महिना के भएन, लास्टको एक महिनामा चाहिँ तिमीले होल इयरकै कभर गर्यौ भने फाइनेन्सियल्ली सबै कुरा हो भने त्यो पनि फाइदैको कुरा हो क्या फाइनेन्सियल्ली चाहिँ नि, होइन? एउटै प्रोग्रामले तिम्रो हरेक वर्षको पुरै कभर गर्यो भने त यो प्रोग्राम एउटा होस् तर हरेक त्यो पुरै चाहिँ कभर गर्यो नि त। अब एक एक महिनाको यस्तो स्यालेरी जस्तो मन्थली इन्कममै यस्तो भयो भने चाहिँ मलाई त्यसमा कस्तो अड लाग्छ कि।
एकदमै। अब यो चाहिँ कस्तो भन्दाखेरि अब तिमीलाई पैसै कमाउनु छ भने होइन, मजाले अब अहिले त अब भनौँ न पैसा भने बरु बिजनेस गर होइन, बरु बिजनेस गर, म्युजिक किन गर्छौ होइन?
धेरै जस्तो औ त्यही त,
म्युजिक गर्ने भए अब यहाँ पनि अब हामीले अब भगवान्हरू मान्छ नि त मजाले यताउता। तिमी पैसा उयो गर्ने भनेको त लक्ष्मी भगवान्लाई मान्ने हो नि त, अब यताउता उयो गरेर पूजा गर्ने यताउति गर्ने।
मान्नु पऱ्यो
अब यो भनेको त कला हो नि त, कला हामी कसलाई सरस्वती होइन।
कला
अब यो हुन त म आफै त्यस्तो गर्ने मान्छे त होइन, तर पनि भनिदिएको अब यो कुरा होइन।
भने
सो बिजनेस तिमी पैसा कमाउनु छ भने म्युजिक गर्नु छ भने चाहिँ don't do it for the money क्या, म चाहिँ त्यो चाहिँ भन्छु। तिमी पैसाको लागि उयो गर्छ भने म्युजिक नगर, नगर।
एक्स्ट्रा कुरा गर
अनि पैसा चाहिँ कस्तो भन्दाखेरि पैसाको लागि त्यो यसो गऱ्यो भने त्यो हुँदैन। पैसा भोलि गएर तिमी म्युजिक राम्रो गर्दा गर्दा पैसा आफ्नै आप आउँछ कि, आफ्नै आप आउँछ।
हो,
त्यो मैले जतिलाई पनि देखेको छ नि, जतिको लागि पनि मैले सिरियस म्युजिसियनहरूलाई मैले जति पनि देखेको छ, उनीहरू कहिले पनि त्यो पैसाको लागि गरेन क्या।
राम्रो बजार गरेन
तर उनीहरूको कस्तो राम्रो भयो यसो, त्यो चाहिँ पैसा आफै आयो क्या। Don't do it for the money, त्यो पैसा आफै आउँछ क्या। तिमी राम्रो छ, तिमी केपेबल छ भने त्यो पैसा आफै आउँछ क्या।
त्यो गुड गुड भएपछि
म्युजिक चाहिँ त्यस्तो चिज हो क्या। यो चाहिँ मेरो एक्सपिरियन्सले भनेको है। अब मजाले अब
त्यही हो। धेरै जस्तो अब त्यो मैले पनि भनिरहेको हुन्छु सबैले, अब म्युजिसियनहरूसँग कुरा गर्दाखेरि गुड र फेमसको कुरा आइरहेको हुन्छ नि त। अनि म सकेसम्म गुड भयो भने चाहिँ रिप्लेसमेन्ट हुँदैन हेर, फेमस मात्र हुन खोज्छौ भने चाहिँ नि त्यसको रिप्लेसमेन्ट हुनसक्छ। म जसलाई पनि त्यो इक्जाम्पल दिन्छु क्या, गुड आफ्नो काम तिमीलाई थाहा छ भने सक्यो क्या, तिमी गुड छौ आफ्नो काममा त्यो थाहा छ भने तिम्रो रिप्लेसमेन्ट चाहिँ नि कमै होला, 99मा 1% होला। तर तिमी होइन म फेमस मात्र हुने हो त्यसको लागि मात्र काम गर्छौ, फेमस मात्र गर्छौ भन्यो भने चाहिँ नि त्यसमा चाहिँ नि अलिक डाउट हुन्छ, त्यसको चाहिँ नि अब डाउनफलदेखि लिएर भोलिपछि धेरै गाह्रो नै हुन्छ जस्तो लाग्छ मलाई क्या। त्यही भएर गुड हुनु पऱ्यो होइन
आउँछ नि मेरोमा अब मान्छेहरू कति अब होइन म म्युजिक गर्छु, म्युजिक गरेर अब यसमै म मेरो इन्कम यसबाट बनाउँछु यताउता यसो गरेर।
है।
अब त्यहाँ त्यो मैले कहिले पनि त्यो म्युजिकबाट इन्कम गर्छु मैले पहिला सोचेन क्या पहिला।
बाट पैसा
अब यो त अहिले आयो नि त आफै, अहिले आयो नि त होइन मजाले यता।
म्युजिक गरौँ भन्ने सोच्यो,
तर कस्तो भन्दाखेरि मान्छे त्यसरी आउँछ कि ठिक छ, त्यो सोचाइ नराम्रो होइन, राख, सोचाइ राख्नुपर्छ, तर त्यो अनुसार हार्डवर्क पनि त गर्नु पऱ्यो नि त।
होइन गर्नु पऱ्यो।
अनि त्यो चाहिँ देख्दैन क्या मैले मान्छेहरूमा के हुन्छ नि। अब त्यो अनुसारले अब आफूले तिमीले कति कुरा गर्छ नि त म्युजिकको यताउता, तिमीले अब सर्भाइभ हुनु पऱ्यो, अब तिमीले यता गर्नु पऱ्यो भने आफूले आफूलाई सेल गर्नु सक्नु पऱ्यो होइन।
त्यही त।
त्यो कुरा एकदम करेक्ट हो नि होइन। तिमीले अब तिमीले कसरी चाहिँ तिमी केमा चाहिँ राम्रो छ, तिमी आफूले आफूलाई कसरी उयो गर्छौ, त्यो कुरा चाहिँ गर्नुपर्छ।
म्युजिक तपाईँले भने जस्तो म्युजिक गर्ने, तर एक्स्ट्रा चाहिँ नि तपाईँले म्युजिककै लाइनमा पनि एक्स्ट्रा कुरा गर्न सक्छ नि त।
छ नि।
बजाउने चाहिँ नि तपाईँको भयो, बजाएर म म्युजिक गरेर पैसा होइन कि म्युजिकको सर्कलमा बसेर पैसा कमाउँछु भन्ने चाहिँ सोच्दा हुन्छ। जस्तै अब आफ्नो म्युजिक त गर्ने, त्यसको साथसाथै म्युजिककै बिजनेस गर्ने कि अब म्युजिकमा भनौँ न अब जे पनि गर्न मिल्छ नि, अब भिडियो अडियो गर्ने, प्रोडक्सन गर्ने, अब त्यसरी चाहिँ पैसा कमाउनु मिल्छ।
धेरै कुरा।
त्यो भएर चाहिँ सजिलो पनि हुन्छ, फेरि म्युजिकै गर्ने म्युजिकै काम गर्ने, त्यसरी चाहिँ सजिलो हुन्छ कि। त्यो चाहिँ बुझ्नुपर्छ मान्छेहरूले। अनि मान्छेहरूले तपाईँले भने जस्तै पैसा कति हुन्छ भनेर भने कि म पनि ओहो यो पैसै कमाउने हो भने चाहिँ नि अलिकति टाढै बस्दा हुन्छ, गाह्रो पर्छ भन्ने जस्तो लाग्छ कि, होइन त?
बरु बिजनेस गर सिधै सिधै त्यो।
होइन, फेरि त्यसले गर्दाखेरि तपाईँको कस्तो हुन्छ नि, अनि त्यो एउटा प्रेसर बिल्ड गरेर हुन्छ, प्रेसर बिल्ड गर्दा मेन्टल हेल्थ इस्यु आउँछ क्या त है। अनि अब मेन्टल हेल्थको इस्यु पनि हामीले कुरा गर्नुपर्छ त, हुन्छ नि कम छ त अहिले म्युजिकमा। आमामामा मैले त झन् अहिले त होइन यस्तो देख्छु, अब हामी अब नर्मली ठमेलमै भनौँ न बजाउँदाखेरि बेलुका आएर हुन्छ नि फ्रस्ट्रेट पोख्छ नि मान्छेहरूले, आमा। अनि मैले त कुन लेभलको कसरी भयो होला त्यत्रो फ्रस्ट्रेसन, त्यो त मलाई अचम्म लाग्छ क्या दाइ है। तपाईँ भन्नु यसो के छ दाइ तपाईँले?
मेन्टल हेल्थ एकदम इम्पोर्टेन्ट उयो हो। अब लास्ट टाइम हामीले एउटा प्रोग्राम गरेको थियो कि, अनि त्यो के भन्छ अब बसन्तपुरमा हामीले ओपन त्यो गिटार कम्पिटिसन जस्तै होइन उयो गरेको थियो।
बजाउने
त्यति बेला अब म चाहिँ जज थियो त्यति बेला, अनि हाम्रो अर्को इमान सर पनि उहाँ जज हुनुहुन्थ्यो। हामी जस दुईजना चाहिँ गएर अब त्यहाँ अन the street होइन, जो आएर बजाए नै हुन्छ कि त्यहाँ मजाले अब आनन्दले अब जे पर्फर्म गर्ने अब राम्रो छानेर चाहिँ हामी उनीहरूलाई गिफ्ट दिने होइन, त्यो हिसाब गरेको थियो।
हुन्छ।
अनि त्यति बेला एकजना गिटार प्लेयर छ हाम्रो, पहिला हाम्रो उसँग बजाउने, रचनासँग बजाउने, नाम के अरे, सुयस है।
सुयस सुयस सुयस।
अब के थाहा, अब त्यो बेला त ऊ पनि थियो नि त, ऊ आएर बिन्दास मजाले दिँदा होइन, मजाले अब कस्तो राम्रो, तर उसको भित्र के भइरहेछ होइन, उसले त्यो कुरा त उयो गरेर होइन, सर मैले निकालेँ यो कुरा होइन, तर हामीलाई थाहा हुँदैन कि मान्छेको भित्र मनमा के चलिरहेछ होइन, अब त्यो भित्रको हामी कहिले बुझ्नु सक्दैन।
भित्र। के छ भने?
अनि त्यति बेला एकजना मेन्टल हेल्थकै उयो गरिरहेको थियो, अनि एकजना डक्टर साहब हुन्थ्यो, एउटा डक्टर हुनुहुन्थ्यो होइन, अनि डक्टरले चाहिँ कुरा गरेको थियो कि त्यति बेला म त एकदम सक्ड भएको क्या, एकदम सक भएको क्या। नेपालमा कस्तो हुन्छ रहेछ भने त्यहाँ चाहिँ मेन्टल हेल्थको लागि त्यो सुसाइड अब त्यो उयो गर्ने त्यो एउटा टोल फ्री नम्बर दिने रहेछ कि, अनि त्यो नम्बरमा चाहिँ मान्छेहरू आफूले के कल गर्ने रहेछ, कल गर्ने त्यो, अनि जसले चाहिँ अब त्यो हुन्छ नि सुसाइड गर्नु लागेको यताउता, अनि यसो गर्ने बेला कल गरेर ल म चाहिँ यस्तो यस्तो काम गर्दै जानु लागिरहेको छु होइन, म चाहिँ यस्तो यस्तो काम गर्न लागेको छु, कल गरेर भन्ने रहेछ।
नम्बर। ए। ए,
अनि नेपालमा देखेको एभ्री 15 मिनट्स होइन सरी एभ्री डे 15 जनाले सुसाइड गर्छ अरे।
कल आउने। ओहो, कल गर्दै।
कल गरेर चाहिँ I don't know, तर होइन, तर त्यति रहेछ क्या।
आ बाबा।
अनि म त आमामा छक्क परेँ क्या, अब त्यो डक्टरले त्यस्तो भन्दाखेरिको होइन, अब यो चाहिँ अब उहाँको मुखबाट सुनेको होइन, म त ए ल यस्तो पनि हुन्छ रहेछ यताउता भनेर क्या।
म है।
सो एकदम इम्पोर्टेन्ट क्या मेन्टल हेल्थको। अब मेन्टल हेल्थको लागि अब त्यो जस्तै म्युजिसियन छ, हामी म्युजिसियनहरू चाहिँ कस्तो हुन्छ भने एकदम इन्ट्रोभर्ट क्या, एकदमै भित्रै एक्लै बसिराख्ने, एक्लै यताउता गर्ने र होइन।
भित्र।
पहिला पहिला म पनि त्यस्तै थियो, अब कोठामै बसेर मात्रै गिटार बजाएर बस्थ्यो होइन।
फेरि धेरै म्युजिसियनहरूले लर्निङ प्रोसेसमै अलोन, लर्निङ प्रोसेस अलोन भइरहेको हुन्छ।
कति दामी दामी म्युजिसियन छ नि, तिमीलाई थाहा छ नि, यस्तो मैले देखाएको छ खतरा बजाउनेहरू बाहिर निस्किँदैन क्या, बाहिर निस्किँदैन, अब आफूले आफूलाई उयो पनि गर्दैन, उसलाई त्यही ठिक छ आनन्द, भित्र के उयो गरेछ त्यो उयो छैन।
है।
अब कस्तो सबसे इम्पोर्टेन्ट भनेको कस्तो भने ओपन अप चाहिँ हुनुपर्छ कि मान्छेले।
है।
अब तिमीमा भोलि गएर अब एक्लै बसेर अब हाम्रो कस्तो हुन्छ नि, एक्लै गर्नु थाल्यो भने हाम्रो दिमागै त्यही हुन्छ कि अब एउटै पोखरीमै भने जस्तो कि एउटा पोखरीमा त्यही रमायो, त्यही उयो गऱ्यो होइन, त्यही उयो गऱ्यो। अब सबसे इम्पोर्टेन्ट भनेको साथीभाइ सर्कल चाहिँ चाहिने रहेछ कि आफूलाई भोलि गएर के भइरहेछ होइन, यताउता मेन्टल हेल्थ भनेको त्यही हो नि।
चाहिन्छ।
सबसे इम्पोर्टेन्ट भनेको कम्युनिकेसन रहेछ कि, सबसे इम्पोर्टेन्ट चिज भनेको कम्युनिकेसन।
हिल गर्नलाई चाहिँ नि
कम्युनिकेसन, एकअर्कासँग कम्युनिकेट गर्ने होइन मजाले, अब मलाई के भइरहेछ यताउता सेयर गर्ने, सेयर गर्दा पनि कति कुरा त अब होइन कम हुन्छ मजाले।
यस्तो कम हुन्छ।
सबसे कुरा भनेको कम्युनिकेसन रहेछ कि। अब यो कुरा चाहिँ एकदमै मान्छेले बुझ्नुपर्छ मजाले। अब आफ्नो एक्लै उयो नगरेर होइन, आफूलाई के प्रब्लम भन्छ बरु अरू भन्यो कसै जानेछ भने कि त अब कति कति अब डक्टरहरू छ भिजिट गर्ने होइन, त्यो ट्रिटमेन्टहरू के उयो गर्नु मिल्यो।
यस्तो भयो भने अहिले त धेरै छ नि।
अनि सबसे इम्पोर्टेन्ट भनेको मेन्टल हेल्थ किन हामीले के उयो हुन्छ नि, जब हामीले एउटा जहिले पनि के हुन्छ भन्दाखेरि हामीले एक्सपेक्टेसन राख्छ कि मान्छेको बानी नै के हो भने एक्सपेक्टेसन हाम्रो यस्तो हुन्छ, यस्तो यस्तो गर्छु, यस्तो यस्तो भनेर।
जे बानी नै भन।
अनि जब त्यो एक्सपेक्टेसन मिट गर्दैन नि, साथीभाइमा झगडा हुने के हो त, एकजना एकजनालाई अब बेस्ट फ्रेन्ड भन्यो भन्दामा उसलाई हुन्छ नि एकदम उसले चाहिँ दुनियाँदारी गर्दा उसकोबाट आउँदैन, अनि रिसाउन थाल्छ, त्यहाँ आएपछि झगडा हुन थाल्छ क्या।
गर्नु सक्दैन है। त्यही त हो नि। यसले यस्तो भने
के हो त्यो भनेको एक्सपेक्टेसन उसले उयो गर्यो होइन, उसले एक्सपेक्टेसन राख्यो, अनि जब त्यो एक्सपेक्टेसन मिट हुँदैन अनि मान्छेको त्यो दिमाग त्यो हो क्या सबसे इम्पोर्टेन्ट त्यो एक्सपेक्टेसन चाहिँ।
बढी भयो क्या, यस्तो होस् भन्ने उसले सोचिहाल्यो, दिमाग खल्ली हाल्यो।
अब त्यो धेरै राख्यो भने अनि त्यहाँ फेलियर हुने कुरा त्यो हो क्या।
एकदम।
बरु बिन्दास बिन्दास गरिदिने, भए हुन्छ भए हुँदैन गरिराख्ने, म अझै गर्छु यताउता गरेर होइन।
अब फल भए पनि अब भए हुन्छ, नभए हुँदैन, फेरि गर्न त मिल्यो नि त, त्यो हो क्या मेन चाहिँ नि। अनि मेन्टल हेल्थमा चाहिँ नि अब मेन एक त अब हाम्रो टपिकै डेन्जर, म्युजिकमा त फ्रस्ट्रेसनदेखि लिएर सबै कुरा धेरै नै छ, किनभने हामी म्युजिक त जोडेकै इमोसनसँग होइन, ह्युमन बिइङको इमोसनको सबभन्दा दामी पार्ट हो क्या म्युजिक त होइन। अनि त्यही भएर फ्रस्ट्रेसन नि यहीँ डेन्जर हुँदो रहेछ क्या। अनि अब फर्स्ट फर्स्टमा आउनेहरूको चाहिँ मैले म्युजिसियनहरूको के देखाएको छु भन्दाखेरि अब हाई एक्सपेक्टेसन गरेर आइदिने तपाईँले भने जस्तै। अब नर्मल्ली के अब उसँग एउटा भनौँ न एक्जाम्पल एउटा कम्पोजिसन छ, उसलाई त दामी लाग्छ नि त आफ्नो कम्पोजिसन, ए यो यसरी फाल्छु, यो फाल्ने बित्तिकै यति भ्युज आउँछ, यस्तो हुन्छ, अनि त्यसरी म यसरी जान्छु। उसले आफ्नै दिमागमा त्यो बनी बनाऊ कथा बनाइसकेको हुँदो रहेछ क्या धेरैले, ए यसरी रातारातकै कथा बनाउँछ। त्यस्तो मान्छेहरू चाहिँ टुट्दाखेरि पनि पुरै गाह्रो क्या, त्यो हुन्छ नि ला भने जस्तो हुँदैन, ए हुँदैन भन्ने टाइपको, अनि दिमाग त्यो एकदम ऊ हुने क्या।
अनि प्लस अब ह्युमन नेचरै हो अलिकति, हामी अब त्यो म्युजिसियनहरू अलोन प्र्याक्टिस गर्दाखेरि केही न केही धेरै नै एक्लो टाइम बिताइरहेको हुन्छ म्युजिसियनले, त्यो गर्दा नि काहीँ न काहीँ त इफेक्ट त भइरहेको हुन्छ दिमागलाई होइन। अब जस्तै कि अब सुसाइडको केसहरूमा नि म्युजिसियनको धेरै आउँछ नि, यहाँ मात्र होइन, वेस्टतिर नि है हामीले देखाएको छ नि बाहिरतिर नि अब म्युजिसियनहरू धेरै केस आएको छ क्या। अब कि त ड्रग यताउता अल्कोहल यताउता फस्यो, अब कि त सुसाइड, त्यही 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 आएछ, केही न केही त होला क्या त्यो, केही न केही त केही न केही केमिकल लोचा चाहिँ नि भएको छ दिमागमा
अब त्यत्रो भन न, अब त्यो एकदमै अब हाइट छोएको ब्यान्डको पनि त कति के सुनेको छ नि त हामीले।
म्युजिसियनहरू।
अब दुनियाँ अब उसले सबै पाइसक्यो उसले।
पाइसक्यो, गर्नु के
अब हामीले सोचेको थियो तर त्यसको दिमागमा के चलेको छ, उसले त्यस्तो केसेसहरू नि त देखाएको छ नि त।
उसलाई चाहिँ केही पुगेको छैन।
तिम्रो अघि राम्रो कुरा निकाल्थ्यो अझै एउटा त्यो म्युजिक प्रोडक्सनमा के, जस्तै अब मैले म्युजिक प्रोडक्सन गर्ने बेला अब कति गीत यस्तो राम्रो लागेको रहेछ मान्छेहरूलाई होइन, वा होइन देवलामले राम्रो गर्छ भनेर अनि आउँछ कि मेरोमा, जस्तै तिमीले भने जस्तो अनि आउँछ ल मलाई नि यो दामी गरेर अब कम्पोजिसन ल्याउँछ नि त उसले।
अँ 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 अँ
अब नम्बर वान त के हुनुपर्छ भने गीत पनि त राम्रो हुनु पऱ्यो नि त होइन।
हो, त्यो हो।
अनि त्यो यस्तै गीत आइदिन्छ होइन सबै यताउता, अनि यसलाई चाहिँ यस्तो बनाइदिनु यस्तो गरेर होइन।
जतिको कसरी
अनि त्यो अनि भने जस्तो अब त्यो हुँदै पोसिबलै छैन क्या त्यो म्युजिकमा त दामी भएर क्या।
छैन।
अब कोही चाहिँ अब कसो भन्दाखेरि गीत राम्रो छ यताउता गाउनै सक्दैन, गाउनै सक्दैन अब होइन। अब म यस्तो यस्तो अनि लास्टमा अनि कम्प्लेन के आउँछ भने मेरैमै आउँछ कि, अनि यो चाहिँ यस्तो भने यो यस्तो मैले यस्तै यताउता यसो गरेँ, त्यो मेरो गल्ती होइन क्या, किनभने होइन गीतै त्यस्तो छ, अब के भन्ने अब।
यस्तो बनाइदिनु पर्ने। मैले धेरै खपाएको थियो, धेरै धेरै। अब मलाई चाहिँ के लाग्छ यो कुरा भन्दाखेरि अब मेरो पनि धेरै आएको छ, अनि पछि अब डाइरेक्ट त भन्दैनन् होइन, पछाडि पछाडि कुराहरू त यस्तो थियो यस्तो बनाउनु पर्ने भने अब यिनै राम्रो भएन भने आउट चाहिँ नि जहिले खोया हो, म त डाइरेक्ट भनिदिन्छु होइन, इनपुट जस्तो छ आउटपुट होइन।
इनपुट
अब तपाईँको अब इनपुटै मजाको छ, त्यसो के चल्नै पर्दैन क्या है। कतिवटा कम्पोजिसन त यस्तो पनि छ, त्यो मैले त्यो एरेन्ज गर्दाखेरि सबै कोही कोही म्युजिसियन त सबै बजाउने हुन्छ नि त, गिटार पनि आफै, भोकल पनि आफै गर्ने हुन्छ, बेसेस सबै गर्ने, अनि त्यो यस्तो दामी हुन्छ कि उसको त्यो सबै एरेन्जिङदेखि लिएर सबै आफूले गर्ने हुन्छ नि, अनि केही गर्नु नपर्ने क्या त्यो, अनि ड्याङ्ग प्ले गरिदियो भने नि ओए क्या दामी सुन्ने क्या त्यो, त्यो त्यत्तिकै राम्रो छ नि उसको, गाउँदाखेरि पनि त्यत्तिकै दामी गाइदिएछ, बजाउँदा पनि त्यत्तिकै दामी बजाइदिएछ, त्यत्तिकै दामी हुन्छ क्या।
त्यतिकै राम्रो छ।
अनि तपाईँले भने जस्तो कोही कोही चाहिँ फेरि यस्तो हुन्छ, सब आफूले गर्यो दामी गऱ्यो, अनि त्यो बेला चाहिँ एउटा कुरा मलाई क्या रमाइलो लाग्छ क्या। अब जस्तै मानौ कि कसैको भोकल राम्रो छैन होइन, ट्र्याक दामी भएको छ भने अब उसले त भोकल राम्रो गर्नु खोज्छ नि, त्यस्तो बेला चाहिँ नि भोकल म्युट गरेर हेर्नुपर्छ कि, म्युट गर्यो दामी सुन्छ, भोकल खोल्ने बित्तिकै झुर सुन्छ, फेरि म्युट गर्यो दामी सुन्छ
एक्ज्याक्टली एक्ज्याक्टली हो। हुन्छ कति।
है, भोकल खोले गामाडोल ट्र्याकै बिग्रिएको जस्तो छ, फेरि भोकल म्युट गर्यो फेरि म्युट त ठिक छ।
अब कोही कोही बेला अब त्यो अब थाहा छ नि, अब गाउनु पनि सक्दैन होइन, यताउता आउँछ, हजार टेक लिइसकेको हुन्छ, त्यहाँ थाकिसकेको हुन्छ होइन। अब तिम्रो योभन्दा बेसी हुनेवाला छैन, बरु बोलेर जाऊ हामी मिलाइदिउला,
हुने छैन, बोलेर छ नि
बोलेर जाऊ बरु मिलाइदिउला होइन।
है,
अलिकति त्यो त्यस्तोसम्म हुन्छ कि अब।
बोल्ने पनि काटी काटी जोडी जोडी त्यसमा होइन।
जोडी जोडी यताउता।
त्यही हुँदै अब आजको हाम्रो यस्तै यस्तै छ गफहरू होइन। अब त्यही अब अलिअलि हामी अब डाउनफलको पनि कुरा गरिहाल्यौँ, मेन्टल हेल्थ भने जस्तै मोटिभेसनको नि अलिकति त्यस कुरा गर्दाखेरि तपाईँले अब मोटिभेसन चाहिँ नि अब लाइफमा डिमोटिभेट जो पनि हुन्छ होइन, के अब ह्युमन नेचर हो के अघि भने जस्तो तपाईँले भने जस्तै एक्सपेक्टेसन मिट नगरेपछि म डिमोटिभेसन भइहाल्छ। डिमोटिभेसन हुँदा चाहिँ नि अब के के गर्न सकेला त भन्ने कुराहरू के त अब हुन्छ नि। अब एक त नर्मल्ली हामी साथीभाइ नै भेट्छौँ, यस्तो भयो भनेर अब कसैको त सुन्ने मान्छे नि नहोला नि त। तपाईँले भने जस्तो इगो हाई भए मान्छेको त उसको सर्कलमा त कोही नै हुँदैन बिचरा, त्यस्तो झन् कति गाह्रो हुन्छ होला भन्नु त। के सजेसन छ मोटिभेसनको लागि तपाईँको?
अब त्यो इगो, अब इगो हाई भएको मान्छेसँग त अब उसले त सजेसनै खोज्दैन नि, उसको ऊ अब जहिले ऊ राइट होइन, मजाले यता त्यो त त्यो भइरहेको छ।
त्यो पनि हो एउटा फ्याक्ट आफै
अनि अर्को भनेको कुरा त्यही हो, अब मैले सबै चिजमा अघि मैले भने जस्तो होइन, कम्युनिकेसन एकदम इम्पोर्टेन्ट छ। अब तर तिमीले कुरा चाहिँ के निकाल्यो भने यहाँ उसको कोही छैन भने चाहिँ के गर्नु होइन, केही कोही छैन भने।
कम्युनिकेसन हो, त्यो भने कि।
अब यसमा चाहिँ मलाई एकदमै के ठिक लाग्छ थाहा छ, म एउटा अब यो चाहिँ सद्गुरुले भनेको चिज, मैले भनेको त होइन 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 होइन, when you alone होइन, If you not enjoying your company, तिमी अरूको के कम्पनी इन्जोय गर्छ अरे कि? तिमी एक्लैको कम्पनी इन्जोय गर्नु, आफ्नो पहिला आफूलाई आफूलाई उयो आफूसँग उयो गर्नु सिक क्या, आफ्नो कम्पनी बुझ्नु पऱ्यो
आफ्नै त आफै त आफूले आफूले आफै त सिङ्गल बन्नु सक्दैन, अरूसँग बस्यो भने झन् एक्स्ट्रा त्यो इरिटेसन आउला जस्तो।
होइन। सो आफूले अब त्यस्तो भयो भने आफूले आफूले बुझ्नु पऱ्यो, अब यहाँनिर के राइट हो के रङ हो होइन। अब त्यही चिज हो। अब यो राइट भन्दैमा यो राइट हो भने त हुँदैन नि त। अब त्यो तिम्रो लागि त रङ पनि हुनसक्छ त्यो होइन, मेरो लागि राइट भन्ने त्यो।
हुँदैन हुँदैन हुनुहुन्छ हो, ब्ल्याक एन्ड व्हाइट त हुन्छ दाइ।
अब त्यो चिजलाई बुझ्नुलाई चाहिँ त्यो होइन, अब केही हदसम्म चाहिँ अब आफूले चाहिँ होइन पोजिटिभ माइन्ड राख्नु पऱ्यो, पोजिटिभ थट्सहरू राख्नु पऱ्यो होइन। अनि जस अब राम्रो गरेर हिँड्ने, राम्रो गरेर हिँड्ने, कसैले अब तिमीले कसैको लागि नराम्रो गरेको छैन भने त्यो अब भोलि गएर अब म म्युजिकै गरिरहेको छु, म म्युजिकमा म मिहिनेत गर्छु, मैले यसरी लागेको छ भने त्यो तिम्रो राम्रो हुन्छ हुन्छ क्या।
अँ हुन्छ
बिस्तारै ढिलो चाँडो हो, सबै चिज भनेको ढिलो चाँडो, ढिलो चाँडो, टाइम मात्र।
है, त्यो टाइम लाइन चाहिँ नि एउटा बन्छ, कसैको अगाडि होला कसैको पछाडि होला है।
अब मेरो पनि अहिले अब एक टाइम खतरा हुन्छ, 6 महिना त यत्तिकै हुन्छ नि होइन, 6 महिना त यत्तिकै हुन्छ नि। मलाई के म त छैन नि, म बरु त्यो 6 महिना म अरू चिज गर्छु, अरू चिज गर्छु म यहाँनिर होइन, यहाँ अरू चिजमा अब त्यो अरू कामहरू यताउता गरेर त्यो।
छैन, अर्को गर्छु हो,
सो त्यही चिज हो कि अब यो चिजलाई चाहिँ जब एक्सेप्ट गरेर होइन यस्तो यसो अगाडि बढ्यो भने चाहिँ अनि राम्रो हुन्छ क्या मजाले।
अगाडि बढ्यो भने सजिलो हुन्छ है।
अब यसमा पनि कुरा गरेँ, म कसैसँग म पनि कुरा गर्ने मान्छे त होइन कि, कसैसँग यस्तो गरेर यस्तो सेयर गरेर अब हामीहरू भेट हुन्छ होइन, एकअर्का म्युजिकको कुरा त भइहाल्छ, यस्तो यस्तो हामी कति कुरा सेयर गर्छ त्यो।
होइन भइहाल्यो,
सो यो सर्कलहरू एकदम इम्पोर्टेन्ट छ क्या, हाम्रो साथीभाइको सर्कलहरू यताउता होइन। मेन कुरा भनेको कम्युनिकेसन चाहिँ एकदम चाहिन्छ।
कम्युनिकेसन चाहिँ चाहियो है। मसँग यहाँ एक दुईवटा क्वेसन थियो तलबाट लिएर आउँछु। यो चाहिँ नि हाम्रो
अरे बार प्रिन्टै गरेर आयो।
यहाँनिर अब के के क्वेसन छ, अब हाम्रो चाहिँ क्वेसनहरू अहिले लिइरहेछौँ, हाम्रै स्टाफबाट नि हुन्छ यो होइन। अब हाम्रै अब यहाँ आज देवदाई आउँदैछ भनेपछि यहीँबाट अलिअलि क्वेसन हाम्रो केटाहरूले सोधिदिन्छन्। अब नेक्स्ट टाइम चाहिँ मेरो विचारमा हामीले पोल उ गर्नु पर्ला है, कमेन्टमै गर्नु पर्ला नेक्स्ट टाइमदेखि। अब यसपालि चाहिँ हाम्रो यहीँ अब तपाईँको जसले तपाईँलाई अलिकति सोध्न चाहेको कुराहरू चाहिँ यहाँ छोटो छोटोमा लेखाएको छु है।
ए
अब एउटा हाम्रो रविजीले यहाँ सोध्नु भएको रहेछ, यो चाहिँ नि most memorable experience with fan रे क्या तपाईँको, एउटा भनिदिनु पऱ्यो यसको एन्सर चाहिँ।
यो चाहिँ अस्ति भर्खर भएको होइन। अब जस्तै म लास्ट टाइम कन्दरामा बजाउँथ्यो युकेमा होइन।
कन्दरा
अब त्यो त्यहाँ बजाउने बेला एकजना उसलाई अब त्यो फ्यानको मैले उयो नै छैन, मैले जस्ट अब फोटोमा चाहिँ यो पिक्चरमा अनुहार चाहिँ याद छ होइन। अब हामी अहिले कसरी सोसियल मिडियामा पनि कुरै भएको छैन। त्यो मान्छेले चाहिँ जस मैले बजाएको यस्तो मन परेछ कि सो सिधेपछि बोलाएको बोला गरेँ कि, बोलाएको बोला गऱ्यो, म स्टेजमै थिएँ होइन, बोलाएको बोला गऱ्यो।
ए
अनि त्यहाँपछि अब के अब हल्ला थियो नि त एकदम, अब के राम्रो सुनेन। अनि उसले चाहिँ के गर्यो भने उसको उसलाई हुडी के, हुडी खोलेर दियो कि, हुडी खोलेर दियो कि उसले। अनि तपाईँलाई के भन्छ, तपाईँलाई दिनु उयो छ अरे यता उता, हो क्या खुसी लाग्यो कि उसले, क्या मन पऱ्यो मलाई, त्यो पास गरेँ कि उसले दियो होइन। अनि त्यति बेला मैले के रियलाइज गरेँ भने त्यति बेला यो बाहिर हिउँ परेर रहेछ कि स्नोफल होइन, नाङ्गै गयो बिचरा।
ए ओ बिचरा
म चाहिँ कसरी एटलिस्ट मैले मेरो दिमागमा चाहिँ कसरी उसले गिफ्ट अब क्या त्यो होइन, त्यो एकदमै खुसी लाग्यो क्या। तर मलाई चाहिँ कस्तो भने त्यो अलिकति साइन गरेर यता होइन यताउता गरेर दिएको भए चाहिँ हुने रहेछ।
दिन्छु
तर मैले राखिदिएँ कि अब उसले पनि राख राख यसो यसो कुरा गरेँ होइन। थाहा त्यति बेला विचार त बाहिर त यो परेर रहेछ, त्यसरी गयो त्यो।
बाहिर त यो
सो त्यो चाहिँ बेस्ट मोमेन्ट थियो।
है बिचरा, त्यही त मन पराएर।
अब जस आफ्नो काम कसैले मन पराएर होइन त्यतिसम्म उयो गऱ्यो होइन, मजा त्यो चाहिँ एकदमै दामी भयो त्यो।
अर्को चाहिँ नि गिटार बिना रक म्युजिक बनाउन सकिन्छ भन्ने रहेछ हाम्रो यहाँ केशव अधिकारीजीले सोध्नु भएको छ।
गिटार बिना रक म्युजिक अलिक गाह्रै होला, अलिक गाह्रै होला। अब हुन त अब
प्योर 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 रक्स भने मतलब रक भनेर भनेको छ, तर मेरो विचारमा गाह्रै होला है।
प्योर रक गाह्रै होला, गाह्रै हुन्छ।
6 स्ट्रिङ त अब कम्पलसरी नै होला रकमा त।
अब सब गिटार भनेपछि गिटार मात्रै आउँदैन, त्यहाँ बेस पनि आउँछ नि, बेस गिटार होइन, इलेक्ट्रिक अब स्ट्रिङ्स भएको कुरा
स्ट्रिङ्स भनौँ न, स्ट्रिङ भएको बाजा भनौँ न,
त्यो बिना गाह्रै हुन्छ कि अब। किनभने त्यो अब रक म्युजिक भने के हो, एउटा अलिकति हेभिनेस होइन, अलिकति त्यो चाहियो।
रक
अब त्यो
जडै त्यही छ
गाह्रै हुन्छ गिटार बिना रक म्युजिक। अब यस्तो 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 सोच त मेरो दिमागमा आएको होइन, यतिका ड्रम्स एउटा मात्रै बजिरहेको छ कि अब इमेजिन गर न, अब त्यो के उयो नै छैन नि त होइन, त्यो चाहिन्छ चाहिन्छ कि।
बन्ला तर छैन।
सो त्यही चिज भनेको चाहिँ कस्तो भन्दाखेरि यो ताली बज्नुलाई दुई हात चाहिन्छ भने जस्तै।
बन्छ तर के भन्छ के भन्छ भने जस्तो होइन। ल अर्को कुरा चाहिँ नि यहाँ हाम्रो विप्लव सरले सोध्नु भएको छ, यो चाहिँ नि म्युजिक सिक्न स्टार्ट चाहिँ नगरेको तर गर्ने सोच भएकोहरूलाई चाहिँ के सजेसन दिनुहुन्छ अरे? भने त स्टार्ट गर्न अब स्टार्ट गरे होइन, अब म अब सोच्दैछु स्टार्ट गर्नलाई भन्ने अब सोच्छ नि मान्छेले। अब कसै कसैको त अब त्यो हबी टाइपले राखिरहेको हुन्छ नि त, म अब फ्युचरमा चाहिँ म्युजिक गर्नु पर्ला भन्नेलाई चाहिँ के भन्नुहुन्छ अरे?
अब यो यसमा दुई तिनवटा कुरा आउँछ होइन।
फ्याट्टै के आउँछ दाइ?
अब नम्बर वान त it's never too late.
हो
तिमी जहिले सुरु गरे नै हुन्छ।
है,
तिमी अहिले सुरु गर्छ, आज सुरु गर्छ, ल भोलि गर्ने गर गर, तर सुरुवात चाहिँ गर क्या।
गर
सुरुवात चाहिँ गर मजाले। यता अब यहाँ मैले कतिजना म्युजिसियनहरू देखाएको थिएँ, अब सुरुवात गऱ्यो गऱ्यो छोडेको मान्छे पनि छ कि, छोडेर फेरि सुरुवात गर्नु उनीहरूलाई ब्याक आउनु मन छ होइन, त्यो म अब चाहिँ गर्छु भनेर के।
छ फेरि ब्याक
सबैको लाइफमा त्यही त हो नि, अलि फ्रस्ट्रेसन आउँछ, त्यो अब उनीहरू गिभअप गर्छ नि, केही मिल्दैन यताउता।
बिचमा बिचमा के मिल्दैन के मिल्दैन,
तर त्यो सुरुवात गर्ने मैले कति मान्छे भेटाएको छ कि, कति मान्छे फेरि यताउता, तर आएर फेरि कतिले राम्रै गरेछ कि, राम्रो पनि गरेछ कि, राम्रै गरेछ कि।
फेरि फेरि रिभाइभ है, धेरै गरेछ।
अब यो भनेको कसरी ठिकै छ त, जहिले सुरुवात गरे पनि हुन्छ अनि मजाले, तर सुरुवात गर्ने भए चाहिँ गर्नु चाहिँ गरिहाल्नु क्या, स्टार्ट चाहिँ गर्नु क्या।
स्टार्ट चाहिँ गर्नु पर्यो, स्टार्ट गर्नु पर्यो, आज भोलि भन्ने भएन होइन त।
आज भोलि भएन, भोलि भोलि भन्दा भन्दा त्यस्तै हो होइन, आजै सुरु गर्ने बरु अलिकति भयो नि हो फर स्टार्ट।
तर बेसिकदेखि होइन बिस्तारो। अब त्यही हो, हामीले यत्रो कुरा गरिहाल्यौँ आज। हामीले स्किल्स बेस्ड मेन्टल हेल्थ सबै डिफ्रेन्ट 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 कुरामा टपिकमा कुरा गर्दै आयौँ त होइन। अब अलिअलि मेरो विचार इन्डिङतिर आयौँ होला हामी त होइन। अब त्यही हो है, अब फाइनल्ली हामी अब कुरा गर्नु पर्दाखेरि स्किल्सको पनि कुरा गरिहाल्यो, मेन्टल हेल्थको पनि कुरा गरिहाल्यो। अब तपाईँले हाम्रो अब जो जो भ्युवर्सहरू छ होइन, अब त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ यसो दुई चार शब्द, दुई चार शब्द अलिक दामीवाला हुन्छ नि, जो जो चाहिँ म्युजिक गर्न चाहन्छन् वा अब धेरै जस्तो त अभियसली अब म्युजिसियनले नै हामीलाई हेरेर हुन्छ क्या। हाम्रो अब यस्तो कुराकानी भनेको नर्मल मान्छे भन्दा नि म्युजिक बजाउनेले नै हेरेर हुन्छ हाम्रो जस हेर्ने मान्छेहरू, उहाँहरूले हेरेर हुन्छ। अब केही भन्नु छ कि उहाँहरूलाई केही भनिदिनुहुन्छ सजेसन?
अब यसमा चाहिँ के भन्छु भन्ने म चाहिँ है, अब एक त मेरो एडभाइस लिएर मैले भनेर के हुनेवाला छैन, त्यो मैले भनेर कामै छैन त्यो।
छैन
अब जो मान्छेलाई जे गर्नु छ गर्ने मान्छेले छ नि आफ्नो बाटो आफूले ल्याउँछ ल्याउँछ के, आफूले ल्याउँछ, गर्छ गर्छ।
है,
तिमीले कसैको एडभाइस सुनेर तिमी गरेको?
होइन,
मलाई त्यस्तो लाग्छ है, मलाई त्यस्तो लाग्छ।
मैले होइन, मैले होइन, मेरो त होइन।
होइन, होइन नि त, होइन, गर्ने मान्छेले उसै पनि गर्छ के, गर्ने मान्छेले उसै नै गर्छ। सो त्यही हो, अब आफूले आफूलाई बिलिभ चाहिँ गर्नु नछोड्नु, बरु सुरुवात अघि भने जस्तो नेभर टु लेट होइन, बरु सुरुवात गर्नु चाहिँ गर्नु, तर त्यो अब एडभाइस चाहिँ अब लिनुपर्छ, अब त्यही त हो नि होइन।
बिस्तार।
अब मैले बोलेर के हुने होला, गर्नेले आफै गर्छ होइन, म चाहिँ त्यही भन्छु। तपाईँहरू आफै अब आफै के भन्छ अब समझदार हुनुहुन्छ होइन, सो म चाहिँ त्यही भन्छु, मजाले अब गर्ने मान्छेले आफै गर्छ।
ल ओके, अब हामी चाहिँ नि बिस्तार इन्डिङ गऱ्यौँ होइन यो भिडियो, यो आजको हाम्रो कुराकानीलाई है। अनि देवदाईसँग धेरै रमाइलो भयो है त। देवदाई के छ अरू केही भन्नु छ? ल फेरि फेरि छैन,
फेरि फेरि भन्छु ल, मैले भनेर केही हुनेवाला छैन होइन, तर पनि
त्यो पनि प्रयास गर्नु होइन। अब तपाईँलाई देवदाईलाई केही सोध्नु छ भने हाम्रो देवदाईको इन्स्टाग्राम च्यानलहरूमा मेसेज गर्नु सक्नुहुन्छ वा हाम्रो यो च्यानलको तल कमेन्टमा होइन केही सोध्नु छ भने लेख्नु सक्नुहुन्छ है। अनि हामी तपाईँलाई त्यसमै एन्सर दिन्छौँ है त। अब दाइ जहाँ जाँदा हाम्रो भिडियो लाइक सेयर सब्सक्राइब गर्नु होला है त। ल।